लङभ्यू चियाबारीको वर्तमान अवस्था हुनुमा एचपीयु दायी रहेको आरोप सन्तमेरिज 3 ग्राम पञ्चायत प्रधान मणिजमले बताएका छन्। तिनले लङभ्यू कमान सुचारू रूपले चलिरहेको भए आज कमानमा यसरी भयावह आग लागेको घटना हुने थिएन भनी बताएका छन्। डुम्जनले एचपीयूले यहाँका सोझा जनताको भावनासँग खेल्दै बिना सित्तै गरेको आन्दोलनले श्रमिकहरूलाई धेरै नोक्सान पुर्याएको जनाएका छन्। तिनले अब यसरी आन्दोलन मात्र गरेर नहुने बताउँदै अब चाँडै मालिक वर्गसँग बैठक गरेर कमानलाई सुचारू रूपले चलाउने भनी पनि बताए।
है तपाईहरुलाई बीजीपीएमको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो लङभ्यूको विषयमा त धेरै कुराहरू चलिरहेको छ, प्रेस मिडियामा पनि आइरहेको छ है। हिजो अस्ति यहाँ हाम्रो एसपियुको भाइहरूले मतलब मैले त्यो बगानमा पत्ती टिप्नुपर्छ, बगान खोल्नुपर्छ भन्ने कुरा गर्दाखेरि है, तर त्यसमा चाहिँ एउटा भिडियो मेरो भाइरल गरेको थियो अनिक थापाजीसँग त्यो यस साइडमा उयो गरेर है। तर म के भन्नु चाहन्छु भन्दाखेरि हेर्नुहोस्, हामीले चाहिँ किन बगान त्यति बेला चाहिँ के भयो भन्दाखेरि बगान खोल्नुपर्छ भन्ने मात्रै होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बगानको कुनै पनि हामी युनियनले चाहिँ हाम्रो युनियनको नेताहरूले हामीले यो बगानलाई चाहिँ खोल्नुपर्छ भन्दाखेरि त्यस साथसाथमा जनताको माग पनि लिएर खोल्नुपर्छ भनेको थियो। तर त्यो कुराहरू उहाँ नहालेर चाहिँ त्यो एउटा उयस। तर आज गएर हेर्नुहोस्, तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, यो एसपियुको भाइहरूलाई पनि एउटा कुरो भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ आजको दिनमा बगान खोलेको भाइ, बगान पत्ती टिपिराखेको भाइ 10:30 बजी यो जुन घटना घटेको तपाईँहरूले हिजो प्रेस मिडियामा पनि तपाईँहरूले देख्नुभयो। हामी 10:30 बजीदेखिको लिएर अफिसको मिटिङ, मेरो एउटा एसबिएमको मिटिङ थियो, त्यो मिटिङ क्यान्सल गरेर पनि आएर हामी दिनभरि बगानमै थियौँ है, तपाईँले पनि देख्नुभयो त्यो कुरा। तर आज बगान खुल्ला भएको भाइ, बगानमा पत्ती टिपिराखेको भाइ, आज बगान खुल्ला भएको भाइ चाहिँ यस हो, यो आगो लाग्ने कुरो त एउटा प्रवृत्तिको उयस हो, तर यति साह्रो त जल्थेन नि त। आज म 48 वर्ष उमेर, यो लङभ्यूमा जन्मेर 48 वर्ष उमेर पुगिसकेँ, यस्तो खालके डरलाग्दो यस्तो खालके घटना दुर्घटना चाहिँ हामीले अहिलेसम्म जन्मेको दिनको यतिको एउटा हामीले सोच्नु पनि सकेको छैन, देखेको पनि छैन यस्तो है। त्यसले गर्दामा म चाहिँ त्यो भाइहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि हेर्नुहोस्, यो भाइहरू जहिले दिनको यो बगानमा पाइला टेक्यो, तपाईँहरू पनि यो कुरा याद गर्नुहोस्, त्यो दिनदिनको चाहिँ लङभ्यूको चाहिँ यस्तो स्थिति भएर गयो कि लङभ्यू खत्तम बनाएर छोडे यिनीहरूले, हो कि होइन भन्नुहोस् त। आजको दिनमा हेर्नुहोस्, अस्तिको साल पनि 2 महिना एब्सेन्ट गरायो भोक हडताल बसाएर, त्यसको परिणाम के पायो हामीले? जनतालाई त नोक्सानै नोक्सान भयो, भयो कि भएन भन्नुहोस् त। आज यत्रो 2 महिनामा 250 रुपियाँ हाजिराले पनि तपाईँको 2 महिनाको कति हुन्छ, 7.5 15,000 भयो। त्यहाँ हाम्रो एउटा पिएफको हाम्रो जति पनि पाउने सहुलियतहरू ग्रेजुटीमा नोक्सान भयो हाम्रो, हरेक कुरो गरेर एउटा एकजना बराबर, एकजना मान्छे बराबर कमसेकम 10-12 हजार रुपियाँ एक महिनामा नोक्सान भएपछि 25-30 हजार रुपियाँ नोक्सान बनायो। हेर्नुहोस्, अहिले पनि एउटा कुरो चाहिँ याद गर्नुपर्छ, आज 17 दिन एब्सेन्ट गराए यहाँ मान्छेलाई, अहिले गराइरहेको छ हाम्रो मान्छेलाई। यो भाइहरूलाई यो कुरो बुझ्नुपर्छ, यहाँको लङभ्यूको जनताले पनि बुझ्नुपर्छ। आज बाहिर बगानमा गई गई गाडीमा झुन्डी झुन्डी हाम्रो मान्छेहरू काममा गइरहेछ, कति तकलिफ भइरहेछ भन्नुहोस् त। त्यसले गर्दामा आज यो लङभ्यू बगानको स्थिति यस्तो भएर गएको छ। आज हेर्नुहोस्, अहिले गएर पत्तीको यो जुन जति पनि हाम्रो सेक्सनहरू छ, कमसेकम पनि 150-200 हेक्टर बगान जलेर गयो। यो बगान जलेको, यो बगान डढेको हिजो हामीले देख्दाखेरि हामीले त्यहाँ स्पटमा गएर हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू गएर जुन आगो निभाउने काम गर्यो हाम्रो यहाँ, त्यो बगान जल्दाखेरि चाहिँ नि हाम्रो आमा बाउलाई आगोले जलेको जस्तो लागेको छ। यो हामी यहाँ जन्मेको मान्छे हो नि त, त्यसलाई हामी यो महसुस गर्छु। किनभने यो बगानले हामी आज यो बगानको छत्र छायामा हाम्रो बाउआमाले यो बगानमा काम गरेर हामी आज यो जग्गामा उभिएर बोल्ने हैसियत हाम्रो जुन भयो, कसले गर्दामा भन्दाखेरि यो बगानको छत्र छायामा हामी हुर्केको छु। आज यो बगानलाई हामी माया गर्छु। त्यसले गर्दामा हामी हिजो बेलुका 8:30-9 बजीसम्म पनि पुलिस प्रशासनहरू पनि थियो, सबै दमकल हामीले कति उयस गरेर एसडिओ बिडिओलाई फोन गरेर हामीले 34मा हामीले गाउँमा आगो लाग्छ भनेर जेसीबी खुद बोलायो, हामीले खुद मैले जेसीबी लगाएर पञ्चायतको थ्रुबाट हामीले जेसीबी लगाएर हामीले त्यो कामहरू गर्यौँ। के को लागि भन्दाखेरि हाम्रो बगानको मान्छेलाई राम्रो होस्। तर उहाँहरूले यस्तो खालके यहाँनिर हेर्नुहोस्, तपाईँलाई म एउटा यो भाइहरूलाई म एउटा प्रश्न गर्छु यहाँबाट म आज हेर्नुहोस्, यो हाम्रो बगानको लाटा सिधा जनतालाई सुराएर यहाँनिर लाटा सिधा जनतालाई सुराएर म आज यो उहाँलाई यहाँबाट भन्नु चाहन्छु। किन भन्दाखेरि हेर्नुहोस्, उहाँहरू सिलिगुडीबाट बुलेटमा आउँछ, बाइकमा आएर यहाँनिर आएर 2 घन्टा यहाँनिर धरना गराएर हाम्रो लाटा सिधा मान्छेलाई यहाँनिर लङभ्यूमा यो हाम्रो बगान बन्द गरेर उभिएर यहाँनिर भाषण दिन्छ। तर फेरि उहाँहरू गएर सिलिगुडी जान्छ, सिलिगुडीमा गएर उहाँहरू बस्छ। आजको दिनमा यो बगानको सबै स्थितिहरू यो बगानको मालिकसँग चाहिँ हामीलाई भन्छ नि, बगानको मालिकसँग हामी सपोर्टमा छु भनेर। म आज यहाँबाट भन्छु, यो भाइहरूले यो बगानसँग, यो बगानको मालिकसँग, हाम्रो बगानको मालिकसँग मिलेर चाहिँ यो भाइहरूले यो बगानलाई डुबाएको हो। यहाँको मान्छेलाई पत्ती टिप्नु नदिने। किन भन्दाखेरि त्यति बेला जुन, किन चाहिँ म त्यो भन्छु भन्दाखेरि नयाँ पत्तीमा हेर्नुहोस्, आज जुन फर्स्ट प्लसमा 100 केजी दिनको 150 केजी पत्ती हुन्छ, त्यहाँबाट त हाम्रो फाल्टो कामकै न एक दिन दुई दिन पत्ती टिप्थ्यो, त्यहाँदेखि त फाल्टो काम हुन्थ्यो नि त। तर आज के भयो भन्दाखेरि बगानमा फाल्टो काम भयो भने त मालिकलाई नोक्सान हुन्छ नि त। यो बगानमा त कामै थिएन, अरू त एक दुई दिनको पत्तीको सिधा उयो थियो। त्यसले गर्दामा यो काम उनीहरूको षड्यन्त्र गरेर उनीहरू सिलिगुडीमा मालिकसँग उहाँ भेट्छ होला, मालिकको हेड अफिसमा बात गर्छ होला। त्यसले गर्दामा चाहिँ आज यहाँबाट उनीहरू यहाँ बिहानदेखिको यहाँ हाजिरा लाउनु आएर चाहिँ बिहान बाइकबाट गएर उहाँ सिलिगुडीमा गएर उनीहरूले के सल्लाह गरेर आज हाम्रो बगान बन्द गराएको यो 16-17 दिनदेखिको पत्ती नटिपाएर एक दिन दुई दिन हुन्थ्यो फर्स्ट प्लस, त्यहाँबाट त हाम्रो फाल्टो कामहरू हुन्थ्यो, आज यो फार लाइनको कामहरू हुन्थ्यो। आज त्यो सब कामबाट चाहिँ वञ्चित बना हाम्रो मान्छेहरूलाई चाहिँ धोका दिएर चाहिँ यो काम बन्द गराउनेमा चाहिँ म यिनीहरूलाई यहाँबाट म कडा शब्दमा म भन्नु सक्छु, यो भाइहरूको गल्ती।